भन्सार कार्यालय छैन कारोबार, हुँदैनन् कर्मचारी, न व्यवस्थित बनाइन्छ न बन्द गरिन्छ। कार्यालय सहयोगीको भरमा भन्सार कार्यालय, अनि कसरी सङ्कलन होला राजस्व? दर्शकवृन्द, यो दाङमा रहेको नेपाल भारत जोड्ने कोइलाबास भन्सार नाका, जसरी यो नाका सुनसान देखिन्छ, यहाँको भन्सार कार्यालय पनि उस्तै छ। अहिले यो कार्यालयमा 5 जनाको दरबन्दी रहेको छ, तर कार्यालयमा भने करारमा राखिएका यी कार्यालय सहयोगी मात्रै। त्यसो त यी कार्यालय सहयोगीले धेरैजसो दिनको काम कार्यालय खोल्ने र बन्द गर्नेमै सीमित राख्छन्। हो, 2045 सालतिर भारतले यो नाका बन्द गर्ने निर्णय गरेपछि कार्यालयको काम पनि ठप्प भयो। यो नाका कुनै समय देशभर धेरै राजस्व उठाउने भन्सार नाकाको रूपमा दोस्रो नम्बरमा पर्थ्यो, तर विगत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने यो भन्सार कार्यालयबाट आर्थिक वर्ष 2076-77 मा सबैभन्दा बढी 50 लाख रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ। चालु आर्थिक वर्षको 5 महिनामा मध्ये सबैभन्दा बढी मङ्सिर महिनामा 1,32,000 रुपैयाँ राजस्व सङ्कलन भएको देखिन्छ।
त्यो त अब भन्न सकिनँ सर, कहिले सामान धेरै पनि आइजान्छ, झ्याट्टै पनि उठिजान्छ, कहिले 9,000 10,000, कहिले 29,000, कहिले अब 1,32,000 योभन्दा अगाडिको महिनामा पुग्यो, त्यो भन्नै सकिनँ सर।
चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 2,900 रुपैयाँ मात्रै राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्कले देखाउँछ। नेपालतर्फ भन्सार कार्यालय र कर्मचारीको दरबन्दी रहे पनि भारततर्फ भने भन्सारको कुनै पनि कार्यालय छैन। यो नाकाबाट सामान आयात तथा निर्यात गर्दा भारतको कृष्णनगर भन्सार कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ। यो झन्झटिलो प्रक्रियाको कारण सहज हुने भए पनि यति बेला व्यापारीहरूले कारोबार नगर्दा भन्सार नाका सुनसान बनेको छ, जसका कारण व्यापारीदेखि स्थानीयसम्मलाई समेत असहज भइरहेको छ। सरकार भन्सार नाकालाई व्यवस्थित बनाउने भन्छ, कूटनीतिक रूपमा पहल गर्छु भन्छ, तर नभएको अर्को कुरो नयाँ नाका खोल्ने कुरा सुनाइरहँदा भएका नाकाको समेत सदुपयोग गर्न सक्दैन। के यस्तै हो त भन्सार नाकालाई व्यवस्थित बनाउने सरकारी योजना? कि त बन्द गर्नु पर्यो कि व्यवस्थित बनाउनु पर्यो, केही कर्मचारी खटाउने अनि कारोबार पनि नहुने। यो त भन्सार क्षेत्रको सरकारी निकायबाट अध्ययन नै नभए जस्तो देखिएन र देखियो नि, होइन र?